पनि आएन। अब यसो हेर्दा चाहिँ बजारमा जसरी पहिला बस्थे त्यसरी नै बसेको देखियो।
हजुर।
हामी चाहिँ बिहानैदेखि अब यहाँ केही सहयोग गर्नुपर्छ कि कसैले चाहिँ नबुझेर कता लाने के गर्ने भन्लान् भनेर पनि तयारी अवस्थामा सहयोग गरिदिउँ भनेर चाहिँ खटेका थियौँ।
कतिखेर ल्याउनु भएको तपाईँले यो बस पार्कबाट यो चोकमा?
भयो होला 5 मिनट जति।
हजुर।
म चाहिँ हिँड्ने त्यही साढेमा 35मा हिँड्ने के अरे, अब बल्ल 15 10 भयो, 25 मिनट अगाडि ल्याएँ मैले गाडी।
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी यो भिमाद नगरपालिका 6 स्थित यो बस पार्कमा रहेका छौँ र बस पार्कमा चाहिँ हामी यति बेला यो दुईवटा मात्रै बस देख्न सक्छौँ। यो ट्याक्कै यो भिमाद बजारको बस पार्क चोकदेखि थोरै तलपट्टि यो बस पार्कनिर रहेको छ र यहाँ चाहिँ मात्र दुईवटा बस र तिनवटा ट्र्याक्टरलाई देख्न सक्छौँ भने हामी यहाँनिर यो बस पार्ककै आडमा बजार व्यवस्थापन सम्बन्धी जरुरी सूचना भनेको यहाँ लेखेको हामी देख्न सक्छौँ। र म तपाईँहरूको थोरै समय लिएर चाहिँ यहाँको नियमहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बजार क्षेत्रभित्र म्युजिकल तथा प्रेसर हर्न बजाउन पूर्ण रूपमा निषेध गरिएको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म मालवाहक सवारी साधनहरू चाहिँ लोड अनलोड गर्न पाइने छैन। यस्तै गरी भीम भैरव र भीमकाली मोटर मार्गका सार्वजनिक सवारीहरू पेट्रोल पम्प पछाडि पार्किङ गर्नुपर्नेछ भनेर लेखिएको छ। यस्तै गरी यो शृङ्गपथ मोटर मार्गका सार्वजनिक सवारी साधनहरू वडा नम्बर 6 स्थित बस पार्कमा पार्किङ गर्नुपर्नेछ, अर्थात् यहाँनिर पार्किङ गर्नुपर्छ भनेर जानकारी गराइएको छ। यस्तै गरी सवारी साधनहरू छुट्ने समयभन्दा 30 मिनट अगावै मात्र निर्धारित लाइन क्युमा राख्नुपर्नेछ। जस्तो रेसिङ चाहिँ एउटा गाडी जाँदैछ, 4 बजे जानुपर्ने हो भने उक्त गाडी 3:30 बजे मात्रै चाहिँ सम्बन्धित चोकमा जानुपर्ने भनेर यहाँ खुलाइएको छ। यस्तै गरी सबै व्यवसायहरू अनिवार्य रूपमा दर्ता वा नवीकरण भएको हुनुपर्नेछ। यस्तै गरी सडकको क्षेत्राधिकार र पैदल यात्री हिँड्ने पेटी फुटपाथमा सामान चाहिँ राख्न पाइने छैन भनेर यो खालको एउटा हामी यो बस पार्क नजिकै सम्पूर्ण यात्रुहरूले, यातायात व्यवसायीहरूले देख्ने गरी यो भिमाद नगरपालिकाले चाहिँ यहाँ एउटा सूचना टाँसेको चाहिँ हामी देख्न सक्छौँ। तर बजारमा भने प्रत्येक चोक चोकमा हामी गाडी देख्न सक्छौँ। त्यो सम्पूर्ण गाडीहरू हामी चाहिँ तपाईँहरूको माझमा जोड्नेछौँ र यो भिमाद नगरपालिकाले यो खालको एउटा सूचना जारी गरिरहँदाखेरि चाहिँ यातायात व्यवसायी साथीहरूले यो नियम उल्लङ्घन गरिरहेको हामी देखिरहेका छौँ। यति बेला हामीसँग पटनेरी टोल विकास संस्थाका अध्यक्ष लगायत चाहिँ यहाँको स्थानीय तारा भण्डारी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजबाट चाहिँ भिमाद नगरपालिकाले यो बजार व्यवस्थापनको लागि सम्पूर्ण गाडीहरू चाहिँ बस पार्कमा व्यवस्थित रूपमा पार्किङ गर्ने र गाडी चाहिँ 30 मिनट पश्चात मात्रै यो बस पार्कबाट छुट्ने भन्ने सूचना त यहाँले थाहा पाउनुभएको छ होइन? जे होस्, अघि नै हामी यो अनौपचारिक कुराकानी गर्दा पनि तपाईँले यहाँ बिहानैबाट चाहिँ अब्जर्भ गरिरहनु भएको, यहाँ कुनै पनि गाडी पार्किङ गर्न नआएको भनेर जानकारी गराउनु भयो होइन?
हो, कुनै पनि आएन। अब यसो हेर्दा चाहिँ बजारमा जसरी पहिला बस्थे त्यसरी नै बसेको देखियो।
हजुर।
हामी चाहिँ बिहानैदेखि अब यहाँ केही सहयोग गर्नुपर्छ कि कसैले चाहिँ नबुझेर कता लाने के गर्ने भन्लान् भनेर पनि तयारी अवस्थामा सहयोग गरिदिउँ भनेर चाहिँ खटेका थियौँ। अब कोही पनि सम्पर्कमा आउनु भएन।
हजुर, जस्तो अब यहाँ यो बस पार्कको यो यसो हामीले यत्तिकै हेर्दाखेरि पनि करिब 20-25वटा गाडी अट्ने जस्तो देखिन्छ होइन?
देखिन्छ, छ, त्यो त मजाले आउँछ।
हस्, हुन्छ। यो गाडी व्यवसायी साथीहरूलाई र नगरपालिकालाई केही सुझाव छ यहाँको तर्फबाट?
अहिले बजार असाध्यै अस्तव्यस्त छ। त्यो कारणले गर्दा हामी आफैले पनि यो टोलले चाहिँ नगरपालिका, बजार व्यवस्थापन, उद्योग वाणिज्य सङ्घ सबैलाई चाहिँ अलिकति सहजीकरण गरिदिनुपर्छ, बजारलाई पनि अलिकति राम्रो बनाऊ भनेर यो जुन अहिलेको यो बस पार्क पनि हामी आफैले व्यवस्था मिलाएको हो।
हजुर।
अब यसमा नगरपालिकाले पनि चासो देखाएको छ, उहाँहरू पनि हामीसँग सम्पर्कमा आएर यता कतै त्यस्तो राखौँ भन्दा हामीले आफैले सहजीकरण गरिदिउँ भनेर यो चाहिँ ठाउँ नै हामीले मिलाइदिएको हो।
हामी यति बेला यो पृष्ठभूमिमा ग 1 ख 5921 नम्बरको गाडी देखिरहेका छौँ र यो गाडीको चालक कमल परियार हुनुहुन्छ। कतिखेर ल्याउनु भएको तपाईँले यो बस पार्कबाट यो चोकमा?
भयो होला 5 मिनट जति।
हजुर।
म चाहिँ हिँड्ने त्यही साढेमा 35मा हिँड्ने के अरे, अब बल्ल 15 10 भयो, 25 मिनट अगाडि ल्याएँ मैले गाडी।
यो जे होस्, आजबाट यो भिमाद नगरपालिकाले र यो उद्योग वाणिज्य सङ्घले चाहिँ सम्पूर्ण बसहरू चोकबाट नै छुट्ने र 30 मिनट भइसके पश्चात मात्रै ल्याउने र यो बजारलाई चाहिँ व्यवस्थित बनाउने भन्ने यो सूचना तपाईँले थाहा पाउनु भएको छ कि छैन?
30 मिनट बाँकी हुँदा छ एकदम एकदम।
यसलाई फलो गरिरहनु भएको छ नि है?
हजुर हजुर। खै अब सबैजनाले फलो नगर्ला, मैले गरेँ भनेर अरूले अब खै कसो गरेको छ, एकचोटि अरूसँग नै बुझ्नुपर्छ, हेर्नुपर्छ, अनुगमन चाहिँ एकचोटि आउनुपर्छ।